नमस्कार, मैले चाहिँ आज एउटा न्युज हेरेको थिएँ। त्यो न्युज हेरेपछि चाहिँ मलाई एकदमै नराम्रो लाग्यो होइन। हामी अझै लोकतन्त्र, गणतन्त्र, संविधान सब थोकको कुरा गर्दा पनि अझै मान्छेहरू दुःख भोग्न बाध्य हुनुहुन्छ। एउटा सुरुङ्गा नगरपालिका 3 स्थित लक्ष्मीपुर बिस्नरिया टोल रहेछ, त्यहाँ 95 घरधुरी रहेछ। त्यो चाहिँ दलित समुदायको, उहाँहरू चाहिँ मुक्त हरवा चरवाहरू हुनुहुँदो रहेछ र उहाँहरू चाहिँ भूमिहीन पनि हुनुहुँदो रहेछ। अनि उहाँहरू चाहिँ पहिला चाहिँ अब साहुहरूको घरमा पुर्खादेखिको ऋण तिर्न नसकेर साहुहरूको घरमा बाधा श्रम गर्न बाध्य हुनुहुन्थ्यो अरे। त्यसपछि 2058मा चाहिँ कमैया श्रम निषेध गर्ने सम्बन्धी ऐन लागू हुँदाखेरि चाहिँ हरवा चरवा समुदायलाई चाहिँ मुक्त घोषणा गरिएको हो रे। त्यसपछि उहाँहरू मुक्त त हुनुभयो, तर उहाँहरूको बस्ने ठाउँ कहाँ, उहाँहरूले कहाँ खाने, उहाँहरूको जमिन कहाँ, उहाँहरूले के गरेर खाने, केही कुराको पनि व्यवस्था गरिएन। यसले गर्दा उहाँहरू एउटा जङ्गलमा गएर बस्न बाध्य हुनुभयो अरे। उहाँहरू जङ्गल छेउमा एउटा सानो सानो झुपडीमा बस्नुहुन्छ अरे होइन। अनि उहाँहरू झुपडीमा बस्नुहुन्छ अनि उहाँहरूको चाहिँ अब गाईबस्तु पालेर जीविकोपार्जन गरौँ भने पनि घरमा मान्छे बस्न नअट्ने भएपछि वस्तु गाई लगेर कहाँ राख्ने होइन। त्यो समस्या, यस्तो समस्या हुँदा पनि सरकारले हेर्नु हुँदैन होइन। हाम्रो नेपालमा यति धेरै समस्या छ, दलित जाति भनेपछि यसै त हेपिन्छ होइन। त्यही माथि उहाँहरूको बस्ने ठाउँ छैन, उहाँहरूको खानाको टुङ्गो छैन, त्यस्तै गरी स्वास्थ्यसँग सम्बन्धित उहाँहरूको हेल्थ कम्प्लिकेसन, प्रजनन स्वास्थ्य, उहाँहरूको बच्चा बच्चाले पनि बच्चा पाइराख्नु भएको अवस्था छ अरे। सो यो कुरालाई कसरी सरकारले लिनुपर्छ, कसरी लिने भन्ने कुरा सरकारले हेर्नुपर्ने हो। हाम्रो देशको नेपालको संविधानले छुवाछुत विरुद्धको हक दिएको छ होइन, आवासको हक दिएको छ, स्वास्थ्यको, खानाको, शिक्षाको, रोजगारीको सम्पूर्ण फन्डामेन्टल राइट्स यानि कि मौलिक हकहरू हामीलाई प्रदान गरेको छ। तर त्यो मौलिक हक कसले चाहिँ पाइरहेको छ, कसले चाहिँ त्यसलाई मौलिक हकको संरक्षण भएको छ त, कतिजनाको मान्छेले चाहिँ संविधान अनुरूप बाँच्न पाएको छ भन्ने कुरा सरकारले कहिले हेर्ने, कहिले खोज्ने र यस्तो दुःख पाएको मान्छेहरूको कसरी कसले संरक्षण गर्ने र कसले चाहिँ उहाँहरूको अधिकारको बारेमा बोल्ने हो। सो यसबारेमा सरकारले चाहिँ ध्यान आकर्षण गर्नुपर्ने जरुरी छ र त्यो समाचारमा नि त्यही भनेको थियो। सो होप उहाँहरूको छिटै राम्रो हुन्छ होला। धन्यवाद।